स्वागत मन्तव्यको लागि तामाङ पत्रकार सङ्घकै केन्द्रीय सदस्य श्याम योन्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस कार्यक्रमका सभापति हाम्रो तामाङ पत्रकार सङ्घ केन्द्रीय सङ्घीय अध्यक्ष नेत्र लामाज्यू, यहाँका सभापतिज्यूलाई र हाम्रो अतिथिहरू हुनुहुन्छ आज भाषाविद अमृत योन्जन दाई, डाक्टर मुक्त सिंह दाई तामाङ अध्ययन प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी रविन्द्र ग्याबाजी हुनुहुन्छ लेखक, र खोजाजी हुनुहुन्छ हाम्रो खोज अनुसन्धानकर्ता। यसै गरी सेलो अनलाइन तथा तामाङ दाजनका सम्पादक, प्रधान सम्पादक हुनुहुन्छ हाम्रो इन्द्र घिसिङ। त्यसै गरी सन्तोष कुमार तामाङजी हुनुहुन्छ, ज्ञानबहादुर लामाजी हुनुहुन्छ, नवीन बोमजनजी, त्यसै गरी छेडुप लामाजी, त्यसै गरी सन्तोष योन्जन, पेमा मोक्तान, उदय थिङ, सुशीला लामा पत्रकार साथीहरू आज यहाँ यो हाम्रो श्रद्धाञ्जली अर्पण कार्यक्रममा यहाँको समय व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भई हाम्रा अग्रज हामीलाई पत्रकारितामा आउनुपर्छ भन्ने एउटा प्रेरणाको रूपमा लिन्छौँ हामी। मोक्तान भाइ शेरबहादुर मोक्तान र गणेश योन्जन उहाँहरूको सम्पादनमा पहिलो तामाङ हस्तलिखित पत्रिका उहाँले निकाल्नु भएको थियो र त्यसकै प्रेरणा आज हामी तामाङ पत्रकार सङ्घसम्म आइपुग्दाखेरि हामीले आफ्नो पहिचानलाई, तामाङ पत्रकारको पहिचानलाई देशव्यापी रूपमा अगाडि बढ्न हामीले मौका पाएको छौँ। त्यसैले यसलाई यस्तो यो प्रेरणालाई हामीले आज उहाँको यो सातौँ दिनको पुण्यतिथिमा हामीले चाहिँ श्रद्धाञ्जली अर्पण कार्यक्रम राखेको थियो र यस कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएकोमा यहाँलाई हार्दिक हार्दिक स्वागत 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 गर्न चाहन्छु। धन्यवाद।
भोजपुरको भूगोल र त्यहाँको साहित्यिक गतिविधिमा उहाँको संलग्नता के कस्तो रहेको थियो र उहाँलाई कसरी सम्झिनुहुन्छ भन्ने विषयमा लेखक अनुसन्धानदाता सन्तोष कुमार तामाङज्यूलाई म 5 मिनट मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
तामाङ साहित्य मात्रै नभएर नेपाली साहित्यमा योगदान कति उहाँले गर्नुभएको थियो त्यो कुराहरूलाई थोरै म उजागर गर्न चाहन्छु। त्यति धेरै मलाई ज्ञान नभए तापनि उमेरको हिसाबले हामी धेरै पछाडि भए पनि मैले जानेको कुरा उहाँसँग पछिल्लो समयमा सङ्गतको कुराहरू म तपाईँहरूलाई यहाँ जानकारी गराउन सक्छु। हाम्रो शेरबहादुर मोक्तान भाइ, उहाँलाई सर्वप्रथम त म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सर्वप्रथम उहाँले मलाई उहाँसँगको हामी सहकार्यमा अथवा बस्दाखेरि अथवा म आफ्नो ठाउँमा पुर्ख्यौली ठाउँमा जाँदाखेरि प्रायः भेट हुन्थ्यो। भेट हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, मैले पनि प्रश्न गरेको थिएँ यो म्हेन्दो पत्रिकाकै बारेमा चाहिँ निकै त्यतिखेर खुल्दुली भएको थियो र सबैभन्दा पहिला चाहिँ म्हेन्दो पत्रिकाको बारेमा अलिकति थोरै उहाँले निकालेको म्हेन्दो पत्रिकालाई बाहिर उजागर गर्ने काम चाहिँ त्यहाँ भोजपुरमा साहित्यिक कार्यक्रम गर्ने विप्लव ढकाल हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो 2039-40 सालतिरको कुरा हुन्छ। त्यस पछाडि चाहिँ उहाँसँग मैले यो कुराहरू थाहा पाइसकेपछि धेरै खोजीनिधि गरेको थिएँ र उहाँले त्यो बेलाको अलिकति दुःखको कुराहरू पनि सुनाउनु भएको म यहाँहरूलाई त्यो जानकारी गराउँछु। 2016 सालमा जुन पत्रिका निकाल्ने भनेर उहाँले जुन लाग्नुभयो, एउटा टिमै त्यहाँ बसेर लाग्नुभएको थियो। यसमा सम्पादन गर्नुहुने मोक्तान भाइ हुनुहुन्थ्यो मुख्य भने, दोस्रोमा गणेश योन्जनजी हुनुहुन्थ्यो, अनि यसमा संरक्षकमा सर्वध्वज मोक्तानहरू हुनुहुन्थ्यो, पहिलाका हाम्रा टोकसागर मोक्तानको बाबुहरू। त्यो कारणले उहाँहरूले एउटा समिति गठन गरेरै गर्नुभएको थियो र विशेष गरेर त्यहाँ वाइहरूमा सर्वप्रथम चाहिँ उहाँहरूले गीत, तामाङ सेलो गीतहरू चाहिँ निकै त्यो बेला चाहिँ गीत गाएर हिँड्ने होइन, गाउने लेख्ने प्रचलनहरू थिएछ। अब पछिल्लो समयमा हाम्रो पुस्तामा आउँदा चाहिँ हराइसकेको धेरै नै, त्यो अवस्थाले गर्दा पनि उहाँहरू एक भएको हुनु पर्दो रहेछ। त्यो क्रममा चाहिँ विशेष गरेर उहाँको आफ्नो फुपूको छोरा लक्ष्यबहादुर योन्जन हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुवात चाहिँ उहाँबाट गर्नुभएको रहेछ र प्रेरणा चाहिँ उहाँले पाउनुभएको चाहिँ लक्ष्यबहादुर योन्जनबाट रहेछ, उहाँको दाइ हुनुहुँदो रहेछ फुपूको छोरा। यता हाम्रो चाहिँ वंशाली भए पनि टाढाकै परेर हामी चाहिँ दाजुभाइ मात्रै त्यो हो, उहाँको चाहिँ नजिकको त्यता हुनुहुन्थ्यो। र फेरि यहाँ हाम्रो मोक्तान भाइ चाहिँ मेरो आफ्नो फुपूको छोरो, यतापट्टि आमापट्टि परेको हुनाले त्यो सम्बन्ध पनि थियो। अनि उहाँलाई प्रेरणा दिएको हुनाले चाहिँ ल अब हामी एउटा पत्रिका निकालौँ त भन्दाखेरिको कुरामा उहाँले त्यो एउटा निश्चित निकाल्ने हुँदाखेरि चाहिँ उहाँले धेरै धेरै दुःख पाउनु भएको रहेछ। उहाँले त्यो कुरा मलाई पछिसम्म भन्नुहुन्थ्यो, निकाल्ने एकदम निश्चित हुनुभयो, तत्कालीन समयमा अब भर्खर भर्खर नेपालमा 2007 पछाडि प्रजातन्त्र आएको, त्यसमा पनि अब 17 सालतिरको भन्दा अगाडिको त्यो एउटा राजनीतिक परिवेशमा निकै नै त्यो भइरहेको अवस्थामा उहाँहरू पनि एकजुट हुँदाखेरि उहाँहरूलाई के आरोप लगाइएछ भन्दाखेरि यो कुनै जातीय सङ्गठन अब राज्यको विरुद्ध फेरि पनि अर्को यहाँबाट सुरुवात भोजपुरबाट सुरुवात हुन लाग्यो भन्ने एउटा एक किसिमको म्यासेज चाहिँ माथि बडा हाकिम र सिडिओहरूकोमा पुगेछ। त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ धरपकड गरियो र कति दिन चाहिँ उहाँहरू भाग्नु पनि भएछ दुई चारजना होइन। पछिल्लो समयमा उहाँहरू चाहिँ सबै जिल्लाकै बासिन्दा। अनि यो कुराहरू चाहिँ एकदमै स्पष्ट गर्ने क्रममा चाहिँ धेरै स्पष्टीकरण दिनुभयो। त्यसमा चाहिँ एउटा सहयोगी चाहिँ के भन्दाखेरि एकजना बल हुनुहुन्थ्यो, सहायक जिसिओ पनि त्यहीँ उहाँहरूको आफन्तै हुनुहुन्थ्यो। उहाँले धेरै सहजीकरण गरिदिए पश्चात चाहिँ यो होइन है, त्यस्तो कुनै पनि राजनीतिक सङ्गठन होइन, विशुद्ध हाम्रो संस्कार संस्कृति हो भन्ने भएपछि त्यो हिसाबले उहाँले निकाल्नुभयो। तर निकालिसके पछाडि नै फेरि पुनः उहाँहरूको यो पत्रिकालाई चाहिँ ब्यान गरिएको रहेछ। र ब्यान गरिए पछाडि उहाँले धेरै वर्ष चाहिँ अब कति च्यातिए कति त्यो गरे र अनि उहाँले यो संरक्षण गरेर राख्नुभएको रहेछ। अनि पछि फेरि अलिक प्रजातन्त्र आउने जुन 17 सालसम्मको काठमाडौँ भएपछि पञ्चायतकालमा अलिकति पछाडि भएपछि चाहिँ उहाँले यसलाई उजागर गर्नुभएको रहेछ। यो कुरा चाहिँ उहाँले सुनाउनुहुन्थ्यो र त्यस पछाडि अरू अङ्क निकाल्नु भयो कि भएन भनेर मैले उहाँसँग धेरै भलाकुसारी गरेको थिएँ। दोस्रो अङ्क पनि निकालेको थियो, तर दोस्रो अङ्क चाहिँ अहिलेसम्म कुनै पनि उहाँहरूसँग पनि छैन। किन छैन रहेछ भन्दाखेरि त्यहाँ हाम्रो नारायणमणि थुलुङ हुनुहुन्छ, नारायणमणि थुलुङ पहिला भोजपुरको, उहाँको छोराले चाहिँ अब उहाँहरू साथी साथी अनि सानोले चाहिँ उहाँलाई काका भन्नुहुँदो रहेछ हाम्रो शेरबहादुर दाइले। अनि माग्यो, त्यस पछाडि मागेर म हेर्छु है भतिज देऊ न भनेर लगेको र त्यस पछाडि अब नारायणमणि थुलुङ छोरो पनि सुभाष राई भन्नुहुन्थ्यो, उहाँ पनि बित्नुभयो, फर्केर पनि त्यो आएन सेकेन्ड दोस्रो चाहिँ। त्यो एक दुईवटा भएको कुरा पनि त्यसरी हराएर अनि अहिले अभिलेखमा पनि छैन भनेर चाहिँ उहाँले मलाई जानकारी गराउनु भएको थियो। त्यसले गर्दाखेरि एउटा के चाहिँ रहेछ भन्दा उहाँसँग साहित्यमा एउटा उहाँको भित्री इच्छा त हो नै, तर पनि तामाङ साहित्यमा उहाँले गरेको योगदान चाहिँ अहिले हामी बिर्सन सक्दैनौँ। उहाँले गरेको कदरलाई हामीले एकदमै प्रशंसा गर्नुपर्छ, उहाँले देखाएको बाटोलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। दुःख जे जस्तो भए तापनि उहाँले त्यो बेलामा सुरुवात गर्नुभएको चाहिँ अहिले सम्झिँदाखेरि सायद अहिले हामीले त्यति गर्छौँ कि गर्दैनौँ त्यो मलाई लाग्दैन, त्यति गर्छौँ जस्तो त्यो आँट लिएर, किनभने त्यो परिस्थिति अहिलेको जस्तो थिएन।
उहाँको तपाईँ त्यही क्षेत्रबाट बिलङ गर्नुभएको हुनाले आशा छ उहाँको प्रकाशित अप्रकाशित कृति रचनाहरूलाई चाहिँ संरक्षणमा तपाईँको पनि योगदान रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसमा के सहकार्य गर्नुपर्छ त्यसको लागि त हामी छँदै नै छौँ। र अब म अर्को मन्तव्यतर्फ लाग्न चाहन्छु। त्यसका लागि उहाँले सहकार्य पनि गर्नुभएको छ, त्यस कारणले उहाँसँगको सहकार्य र उहाँको बारेमा केही स्मरण राखिदिनु हुनका लागि म सैलुङ अनलाइनका सम्पादक इन्द्र तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब कहिलेकाहीँ यस्तै होइन। अब मैले चाहिँ उहाँको विषयमा होइन एक दुई पटक त्यो लाइब्रेरीमा भेट भएको मात्रै हो, अरू बाह्य कुराहरू त मैले पढेर कहाँ कहाँ प्रकाशित कुराहरू मात्रै हो। अब प्रत्यक्ष होइन उहाँको आफन्त र होइन नजिकबाट लामो सहकार्य होइन पारिवारिक सम्बन्ध भएको अब सन्तोषजीले भनिसकेपछि अब मैले त्यसमा धेरै कुरा होइन बोलिरहनुपर्छ, त्यो चाहिँ जरुरी छैन होला। मलाई चाहिँ उहाँको विषयमा अब पेमाजी हामीहरू लगायत अब लाइब्रेरीमा बसिरहँदाखेरि उहाँ एकपटक सायद यो होइन अर्को उहाँको त्यो प्रकाशित भयो होला त्यो पुस्तक पनि, यही हो दाइ। उहाँ चाहिँ त्यो हातले आफै होइन लेख्ने,
त्यो आएको छैन, त्यो आएको छैन।
त्यो चाहिँ लाइब्रेरीमा बसेर उहाँले तयार गर्नुभएको थियो। उहाँ यहीँ नजिकै उहाँको आफ्नो छोराहरूकोमा बस्नुहुन्थ्यो अनि दिउँसो आउनुहुने, 2-3 घन्टा त्यहीँ बसेर लेख्नुहुन्थ्यो। ह्यान्डराइटिङ चाहिँ एकदम सायद होइन, म स्कुलदेखि के अरे दोलखादेखि काभ्रेसम्म 2-3 वटा स्कुलमा पढेँ।
हो।
सायद मैले शिक्षकहरू, मेरो साथीहरू, आसपासको साथीभाइको त्यस्तो ह्यान्डराइटिङ लगभग पछिल्लो चरणमा थिएन होला, अघिल्लो होइन। अहिले पनि पुराना डकुमेन्टहरू हामीले उपलब्ध हुँदाखेरि हेर्दाखेरि अत्यन्त सुन्दर सुन्दर ह्यान्डराइटिङहरू देखिने, उहाँको पनि हस्तलेखन चाहिँ अत्यन्त सुन्दर होइन एकदमै। फेरि उहाँको राम्रो के रहेछ भने एकपटक लेखेपछि नकेर्ने, त्यति दिन उहाँ बसेर लेख्नुभयो, सायदै त्यो केरेर काटेर लेखेको चाहिँ देखिएन। म त्यो उहाँको त्यो क्षमतै भनौँ होइन, त्यो ह्यान्डराइटिङको स्किल चाहिँ देखेर म छक्क परेँ। सायद अब हामी त झन् पछिल्लो पुस्ता, कम्प्युटरमा लेख्ने पुस्ता भएकोले होला होइन, अलिअलि सुरुवात गर्ने पुस्ता भएकोले होला, लेख्ने मेट्ने त कति गरे गरे। अब मेरो त त्यो पत्रकारिता सुरु हुँदा अब त्यो के अरे पार्टीको उसबाट ब्याकग्राउन्डबाट सुरु भएको पत्रकारिता, साथीभाइले अब लेख्न नजानेपछि काटेर च्यातेर फ्याँकेको पनि होइन, कति सहेको मान्छे हो। उहाँको त्यो देखेपछि म होइन नतमस्तक भएँ। छेउमै बसेर उहाँ लेख्नुहुन्थ्यो, हामी लाइब्रेरीको केही कामहरू गर्थ्यौँ है, काटेर त्यो होइन भएन भनेर यसो सारेको मैले देखिनँ। उहाँको यस्तै सामान्य कपी हुन्थ्यो, सुईका सुई होइन, सर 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 त्यो टुङ्ग्याउने कि माथि सुरु गरेदेखि अन्तिम होइन, अनि पल्टायो फेरि, त्यस्तो मैले देखेँ। त्योभन्दा बाहेक मेरो होइन उहाँसँगको निकटता मैले देखेको अरू चिज त मैले पढेर उहाँको है केही बारे थाहा पाएँ। अब अग्रज यहाँ तयार हुनुहुन्छ होइन, उहाँहरूलाई बढी उहाँहरूबाट आउँदाखेरि राम्रो होला।
र उहाँ साहित्यिक क्षेत्रसँग पनि नजिक भएको कारणले योसँग जोडेर पनि केही मन्तव्य राखिदिनु हुनका लागि म लेखक अनुसन्धानकर्ता साहित्यकार खोजराज गोलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आज चाहिँ खोज्दै जाँदा यो मैले भेटाएँ र मोक्तान भाइसँगको त्यो भेट विशेष त अघि इन्द्र सरले भन्नुभयो जस्तै उहाँको त्यो ह्यान्ड राइटिङ, त्यो अक्षर लेख्ने कलाले चाहिँ मलाई साह्रो मन छोएको थियो। त्यसपछि उहाँको नामकै बारेमा पनि हामीले कुरा गरेका थियौँ। शेरबहादुर मोक्तान कसरी मोक्तान भाइ हुनुभयो भन्ने कुरा पनि भएको थियो। त्यहाँ चाहिँ उहाँको फुपूहरू धेरै हुनुहुन्थ्यो र सब प्रायःले भाइ भाइ भनेर बोलाउँदा बोलाउँदा को भाइ को भाइ भयो। त्यसपछि गुरुङ छ भने गुरुङ भाइ, नेवारलाई नेवार भाइ हुँदाखेरि उहाँ चाहिँ मोक्तान भाइ भयो र पछि चाहिँ घरमै सबैले मोक्तान भाइ भन्न थाले अरे। पहिले चाहिँ बाहिरकोले भन्थे, पछि घरमै भन्न थाले भनेर भन्नुभएको थियो। उहाँले चाहिँ 7 पटक त मैले लिखित पास गरेको हुँ लोकसेवामा, तर मौखिकमा जहिल्यै फाले 11 पटक चाहिँ मैले लोकसेवा दिएको हुँ, इक्जाम 7 पटक पास भएको थिएँ भनेर भन्नुभएको थियो। त्यसपछि मैले चाहिँ लोकसेवा कहिले स्टार्ट भएछ भनेर पनि हेरेको थिएँ, 2008 सालमा त्यो चाहिँ स्टार्ट भइसकेको रहेछ। र उहाँले चाहिँ मैले चाहिँ पढ्ने क्रममा चाहिँ 2004-5 सालतिर रामानन्द ब्रह्मचारी हनुमान टेक राधाकृष्ण भाषा पाठशाला भनेर भन्नुभएको थियो, त्यहाँबाट पढेँ भनेर भन्नुभएको थियो। र त्यसपछि उहाँले एउटा चाहिँ के भन्नुभएको थियो भने जोसमनी सम्प्रदायको गुरु कृष्णदाससँग पनि धेरै पढेँ मैले भन्नुभएको थियो। र त्यतिखेर सुनाउनु भएको चाहिँ कस्तो भने जोसमनी सम्प्रदायसँग उहाँको एकदम नजिकको सम्बन्ध, त्यहीँबाट चाहिँ उहाँको साहित्य पनि अनि सहज भयो। त्यसपछि उहाँहरूको सङ्गतले कुन कुन साहित्यमा त्यो कुन विधामा कसरी लेख्ने भन्ने कुरा उहाँहरूले चाहिँ 4-5 पढ्दा नै कविता लेख्ने भनेर सुरु गरेको भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। र जोसमनी सम्प्रदायमा चाहिँ कस्तो थियो भनेर पनि भन्नुभएको थियो कि जस्तो कपासको लुइठो, सानो लुइठो यो त औँला जत्रो हुन्छ, त्यो टक्क राखिसकेपछि त्यहाँ मान्छे फसक्क बस्दा पनि त्यो लुइठोले टक्कै धान्थ्यो अरे। अनि रुमाल एउटा पानीमा त्यो तमोर के अरे त्यहाँको नदी अरुण नदी हो के अरे होइन, त्यहाँ चाहिँ चट्ट छोडेर साट्ट मान्छे चाहिँ पारी पुग्न सक्ने त्यस्तो साधकहरू हुनुहुन्थ्यो। र उहाँहरूकै कारण चाहिँ मेरो परिवारले पढ्ने स्थिति आयो। फुपूलाई पढाउनु भयो हजुरबुवाले, त्यतिखेर फुपूलाई पढाए बापत पनि हजुरबुवाले चाहिँ के अरे प्रशासनबाट तारिक धाउनु परेको भनेर भन्नुभयो। उहाँले कविता लेख्दा पनि तारिक धाएको कुरा गर्नुभयो। अनि कविता किन लेख्नुभयो त भनेर भन्दाखेरि उहाँको एउटा कविताको चाहिँ मेरा भूतकालीन बकपत्र त्यस्तै के थियो, अनि त्यसमा उहाँले एउटा कविता भन्नुभएको थियो। त्यो कविता चाहिँ मलाई एकदमै मन परेर त्यति मात्रै मैले चाहिँ आवाज पनि रेकर्ड गरेर त्यति मात्रै एक दुई लाइन मात्रै मैले चाहिँ आवाज रेकर्ड गरेर राखेको छु। उहाँको मसँग छ, अहिले खोज्यो भने पाइन्छ। अहिले त्यो के अरे हार्ड ड्राइभमा धेरै हुँदाखेरि मैले गर्न सकिनँ। त्यस्तै कस्तो भन्नुभएको थियो भने चुली चुली डाँडामा पारी पाखा मैदानमा कति सत्य आभा छन् हेर्नै बिर्सेको, बुद्ध जनक सीताको खाँडी चोली भोटोको कति सत्य कथा छन् लेख्नै बिर्सेको। उहाँले यही भन्नुभएको थियो, खाँडीहरूको, भोटोहरूको, चोलीहरूको, बुद्धको, जनकको, सीताको कथाहरू लेखिएनन्। चुली चुली डाँडाहरूमा तामाङहरू बसेका छन्, वारीपारी पाखाहरू छन्, मैदानमा पनि पुगेका छन्, तर त्यो राज्य सत्ताको मूल धारबाट पर पुगिसकेपछि या टाढा भइसकेपछि तिनीहरूको पनि ती आभाहरू राज्य सत्ताले देखेनन्। त्यसैले मैले लेख्न पर्यो, हामीले लेख्यौँ भनेर भन्नुभएको थियो। अब समय त धेर छैन, थोरैमा कुरा गर्नु पर्दाखेरि अब उहाँको साहित्यिक कुरा गर्दाखेरि उहाँले त्यतिखेर हामीसँग पेमाजी र हामी दुईजनाले नै उहाँसँग बसेर यहीँ अगाडि बसेर उहाँको कोठा डेरामा बसेर गफ गरेका थियौँ। उहाँले भन्नुभएको थियो अब म गामायण ल्याउँछु भनेर भन्नुभएको थियो। गामायण चाहिँ कस्तो हो भन्दाखेरि रामको बारेमा लेखिएको रामायण, सीताको बारेमा लेखेको सीतायण, त्यस्तै गरी गामाङहरूको बारेमा लेखेको चाहिँ म गामायण लेख्दैछु र त्यो पनि म पछि ल्याउनेछु भनेर पनि भन्नुभएको थियो। अनि
उहाँसँगको यादहरू आज ताजा गराइदिनु भयो र हामी यतिखेर उहाँलाई स्मरण गरिरहेका छौँ। उहाँको आज स्वर्गारोहण भएको सातौँ दिनको अवसरमा हामी यहाँ उहाँलाई सम्झिरहेका छौँ र यसै क्रममा अर्को मन्तव्य जोड्ने क्रममा म्हेन्दो पत्रिका, उहाँसँग भेट र उहाँसँगको सहकार्य लगायतको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि लेखक अनुसन्धानकर्ता रविन्द्र तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष नेत्रज्यूलाई दिन चाहन्छु। जतिखेर मोक्तान भाइ बित्नुभयो भनेर सम्भवतः हाम्रो श्याम भाइले नै ऊ गरिसकेपछि, न्युज आइसकेपछि मैले फोन गरेर उहाँ कता हुनुहुन्छ हैन, काठमाडौँमा उहाँको निधन भयो कि कता हो भनेर मैले उहाँलाई कमेन्ट गरेको थिएँ। त्यसको सायद जवाब चाहिँ आएन, मैले हेरिनँ होला। त्यसपछि अब यता भए अब तामाङ पत्रकारको नाताले, पहिलो हस्तलिखित पत्रकारको नाताले हाम्रो एउटा केही न केही दायित्व हुन्थ्यो त्यहाँनिर हैन, हाम्रो तर्फबाट केही दायित्व हुन्थ्यो। त्यो गर्न नसकेपछि 6-7 दिन केही एउटा कार्यक्रम चाहिँ गर्नुपर्छ है भनेर मैले नेत्रजीलाई फोन गरेको थिएँ। त्यसै क्रममा यो कार्यक्रम यहाँसम्म आइपुगेर म्यानेजमेन्ट गर्नुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु तामाङ पत्रकार सङ्घका सभापति, वर्तमान सभापतिज्यूलाई। सर्वप्रथम मोक्तान भाइ जसले हाम्रो पत्रकारिताको इतिहासलाई आरम्भ गरे हस्तलिखित रूपमा र साथसाथै आफ्नै मातृभाषाको भाषाबाट हैन जुन पत्रकारिताको सुरुवात गर्नुभयो, त्यस मानेमा उहाँ हाम्रो अनुकरणीय व्यक्तित्व हुन्छ र त्यही मानेमा अहिलेसम्म हाम्रो पत्र पत्रिका हैन, हाम्रो पुस्तकहरूमा तामाङ भाषामै हुनुपर्छ। यद्यपि यो पत्रकारको परिभाषा पनि तामाङ भाषामा गर्नेलाई मात्र पत्रकार हो भन्नुपर्छ भनेर जुन बहस चलिरहेको छ त्यसलाई पनि यसले जोड्दछ। सुरुमा 2050तिर जस्तो लाग्छ मलाई, विप्लव ढकालजी, हाम्रा मित्र विप्लव ढकालजीले आफ्नो एमएको नेपालीको थेसिस लेख्ने क्रममा भोजपुरको साहित्यिक रूपरेखा भन्ने पुस्तक आएको थियो। त्यो पुस्तक अमृत योजनको हातमा पर्ने बित्तिकै अमृत दाईले त्यो ट्विस्ट गर्नुभएको छ त्यतिखेर हैन, त्यसले एउटा तरङ्ग ल्याएको थियो। हामी थुइन्देल भन्ने पत्रिकालाई पहिलो तामाङ पत्रिका मुद्रणको हिसाब किताबले हेरिरहेको सन्दर्भमा हामी तामाङले पनि हस्तलिखित रूपमा 2016 सालमै पत्रिका आइसकेको भनेर हैन सेकेन्डरी डाटामा आउँदाखेरि हामी एकदम गौरवान्वित भएका थियौँ। अमृतजी धेरै, त्यसपछि म पनि गौरवान्वित भएको थिएँ। दाइले सूचना निकालेपछि एउटा तामाङ प्रकाशनको इतिहास पनि लेख्नुभयो, सम्भवतः त्यसकै इन्सपिरेसन हुन्छ भन्ने मलाई लागेको छ। अनि मैले त्यतिखेर सुरु गरेको लासो पत्रिकामा पनि एउटा लेख, आवरण लेख लेखेको थिएँ, तामाङ पत्र पत्रिकाको इतिहास भनेर। 2033 सालबाट 2016 सालमा आउनु भनेको हाम्रो निमित्त गर्वको विषय थियो। जतिखेर नेपालमा हस्तलिखित पत्रिकाहरू सुरुवात भएको थियो। त्यति नै खेर करिब करिब समकालीन बखतमा नेवारी हैन, नेपाली र हाम्रो पनि सँगसँगै आरम्भ भएको छ। हस्तलिखित पत्रिकाको सुरुवात आरम्भ भएको थियो भन्दा हामीलाई पनि बडो गर्व लागेको थियो। त्यसै क्रममा हाम्रो जिज्ञासाहरू बढ्दै गयो। एउटा पत्रकारिताको नाताले, अर्को खोज अनुसन्धानकर्ताको नाताले पनि मेरो पनि चासो बढ्दै गयो। 2054 सालमा तामाङ रिमठिम भन्ने पुस्तक मैले निकालिसकेपछि उहाँ डाक्टर साहब पनि हुनुहुन्थ्यो, अमृत दाइहरू पनि निकालिसकेपछि त्यो किताब उहाँले प्राप्त गर्नु भइसकेपछि चाहिँ उहाँ खोज्दै खोज्दै म लोकसेवा आयोगमा काम गर्थेँ, खरदार साहब थिए, उहाँ मेरो अफिसमा आइपुग्नु भएछ।
उहाँसँगको भेट, उहाँलाई चाहिँ कसरी सम्झिनु हुन्छ त उहाँले भन्ने विषयमा मानवशास्त्री डाक्टर मुक्त सिंह थोकरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बर्दो पढ्ने भनेको चाहिँ त्यो भर्दोमा रहिरहेको जो चाहिँ व्यक्ति हुनुहुन्छ उहाँलाई त्यो सन्देश दिने चाहिँ काम हुँदो रहेछ होइन। अनि म चाहिँ मोक्तान भाइज्यू 49 दिनसम्म चाहिँ यही बर्दोमा हुनुहुन्छ। सम्भवतः उहाँलाई हामीले सम्झना गरेको कारणले उहाँ यहीँ पनि चाहिँ उपस्थित हुनुभएको हुनुपर्छ होस् भन्ने पनि म चाहिँ चाहन्छु कि हामीले उहाँको बारेमा जुन श्रद्धाञ्जली अर्पण गर्छौँ, उहाँको बारेमा जुन कुराहरू कामना गर्छौँ, बोधिसत्व प्राप्तिको अनि निर्वाण प्राप्तिको, त्यो चाहिँ पुगोस् भनेर। अनि यो म चाहिँ एकदम के भन्छ, मलाई धेरै थाहा छैन, तर चाहिँ नि यो लामा कुन्छम म के भन्छ यो आधारभूत एक कक्षा जस्तो भनौँ न, के भन्छ क्याप्टो भन्ने मोन्डो भन्ने हुँदो रहेछ। त्यसमा मैले सिकेअनुसार चाहिँ यो किसिमको कामनाहरू गर्दाखेरि हामीले केही प्रार्थनाहरू मोलमहरू भनेर गर्ने चलन रहेछ। मलाई पनि लागेको यस्तो किसिमको गर्न पाएको भए राम्रो हुन्थ्यो कि हाम्रो श्रद्धाञ्जलीको चाहिँ नि कामना गर्ने, बोधिसत्व निर्वाणको कामना गर्ने हाम्रो प्रार्थना के छ त्यो चाहिँ सामूहिक रूपमा एउटा चाहिँ हामीले चाहिँ उ गरेर पढेर मोलाम पढेर गर्न पाए पनि हुन्थ्यो। त्यस्तो परम्परा पनि सुरु गर्न सकिन्छ होला होइन। अनि सामान्यतया चाहिँ अब विभिन्न मोलामहरू हुँदो रहेछ। त्योमध्ये मलाई एउटा सजिलो लाग्ने र सधैँ मलाई चाहिँ उ लाग्ने चाहिँ एउटा के भन्दाखेरि यो साङ्गे छोदाङ छोगी छोनामलाई झ्याउझ्याउ पर्दो धाने क्याप्सुन्जे ताकि झिन्छो के भए सोइनामकी धोला फन्से साङ्गे ढुपर्स्यो भनेर चाहिँ त्यो भनेको के रहेछ भन्दाखेरि धर्म, सङ्घ अनि त्यसपछि बुद्ध तिनैलाई चाहिँ मैले म शरणमा गएँ। अनि बोधिसत्व प्राप्त नहुन्जेलसम्मको लागि त्यो निरन्तर रूपमा म चाहिँ मेरो धर्मको काम चाहिँ निरन्तर रहनेछ। र मैले र हामीले जुन किसिमको धर्मको यो काम गरेँ यसले चाहिँ यसको फल चाहिँ मोक्तान भाइमा र सम्पूर्ण प्राणी जगतमा चाहिँ पुगोस्, निर्वाण प्राप्ति होस् भनेर भनेको अर्थ रहेछ होइन। त्यहाँ यस्तो किसिमको चाहिँ एउटा हाम्रो लोक परम्पराबाट केही हामीले अभ्यासहरू थालनी यस्तो औपचारिक उसमा पनि गर्न पायो भने अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ नि।
उहाँले चाहिँ भने उहाँ तामाङ वाङ्मयमा धेरै समयदेखि हुनुहुन्छ। तामाङ भाषा, तामाङ साहित्यमा उहाँले पुरै पुरै जिन्दगी नै बिताइसक्नु भएको छ भन्दा पनि अब अत्युक्ति नहोला। त्यस कारणले पनि हामीले तामाङ वाङ्मयमा मोक्तान भाइको योगदानको सारांशमा चाहिँ हजुरले बताइदिनु होला भन्दै भाषाविद अमृत योजन तामाङज्यूलाई।
हजुर, कालीन वाक्पत्रहरू भन्ने हो। यो 2-4 महिना अगाडि छापिएको हो। यसमा मेरो भूमिका पनि छ। छापेको अलिक अगाडि नै होला। यो महत्त्वपूर्ण सानो पुस्तिका छ। अघि इन्द्रजीले भन्नुभएको जस्तै उहाँ हामीसँगको लाइब्रेरीसँगको कोठा पनि नजिक भएको हुनाले उहाँ लाइब्रेरीमै आएर लेख्ने गर्नुहुन्थ्यो। हामी आवत जावत भइ नै रहन्थ्यौँ। अघि हेर्दाखेरि चाहिँ असोजको यो महिनाको जेठको 18 गते चाहिँ 2083 सालको जेठ 18 गते भने 1.5 महिना जति अगाडि म र हाम्रो साथी नवराज लामा लेख्नुहुन्छ तामाङ दोङ के उहाँसँग बसेर एउटा इन्टरभ्यू लिएको छौँ। सम्भवतः मेरो विचारमा त्यो अन्तिम इन्टरभ्यू होला, होइन? हाम्रो साथीलाई चाहिँ यो तामाङ संसारका भाषाहरूको बारेमा कुरा गर्दाखेरि भाषामै बोल्ने वक्ता चाहिएको, उहाँलाई हामीले कर गरी गरी तामाङ भाषामै बोल्न लगायौँ। अब उहाँको मेरो जस्तै बानी तामाङमा, मेरो होइन सबै यहाँ बस्ने तामाङको बानी सुरु चाहिँ फ्याफुल्लाबाट गर्ने, अन्त नेपालीबाट जाने। उहाँ त्यसो हामीले पटक पटक उहाँलाई तामाङमा बोल्न लगायौँ, उहाँको कुरा त्यो। त्यसपछि जेठ 18 पछि चाहिँ लगभग लगभग उहाँ एकदम बिरामी अवस्थामै हो। उहाँले भन्नुभयो जस्तै उहाँ काठमाडौँ आउँदाखेरि उहाँबाट हिँड्ने बेलामा पनि मलाई फोन गरेर अमित आस्याङ म काठमाडौँ आउँदैछ भन्नुहुन्थ्यो। यहाँ आइसकेपछि पनि म काठमाडौँ आइसकेछ भन्नुहुन्थ्यो, आफ्नो अब शैली होइन त्यो। त्यसपछि उहाँको चाहिँ पिसाब थैलीको समस्या हो, अपरेसन गरिसकेको अवस्था। त अपरेसन गरेर पनि के रहेछ भने उहाँलाई अत्यन्त पीडा हुँदो रहेछ रोगबाट चाहिँ, उहाँ चाहिँ पुनः अपरेसन गर्न चाहनु हुँदो रहेछ। परिवारजन चाहिँ यो उमेरमा चाहिँ अपरेसन गर्नु हुँदैन भन्ने परिवारजन पनि डाक्टर पनि नचाहँदो रहेछ। तर उहाँलाई चाहिँ दुखाइको पीडाले गर्दाखेरि उहाँ असत्य। त्यसपछि जेठ 18 पछि 10-12 दिनपछि उहाँको यस्तो फोन आयो मलाई, जो अझ फोन पीडादायक थियो। त्यो कुनै दिन यो सार्वजनिक ठाउँमा बोल्नु नहुने, तर कुनै दिन म बोलौँला त्यसबारेमा पनि, होइन त। त्यो त्यस्तो पनि भयो। त्यसपछि चाहिँ त्यो फोनपछि मैले होइन सम्पर्क गरिन सकिनँ। अचानक चाहिँ घरतिर गएपछि मृत्युको कुरा आयो। यो उहाँ पछिल्लो कुरा भयो। उहाँको पछिल्लो किताबको भूमिका मलाई लेख्न लगाउनु भएको छ, मैले लेखेको छु। उहाँले अघि धेरै साथीहरूले उठाउनु भएको जस्तै उठानदेखि 2040 सालमा हामीले पहिलोपटक त्यो किताब पाउँदाखेरि गजब लागिरहेको थियो। किताबको नाम पनि गजब थियो, उठानदेखि मात्रै भन्छ। उहाँको के रहेछ भने उठानदेखि बैठनसम्म गरेर चारवटा किताब लेख्ने विचार रहेछ है। त्यो उहाँको पुरा भएन भनौँ न, तर उहाँले धेरै कुरा उठाउनु भएको छ। उहाँको सबभन्दा मलाई राम्रो लागेको चाहिँ स्मृतिभित्रका तामाङ ताउकाहरू भन्ने छ। यहाँ चाहिँ 16जना जति, कति 8जना कि मैले लेखेको छैन होइन, 8जना होइन त, हो 8जनाको जीवनी रहेछ। जीवनी तामाङको जीवनी चाहिँ गजब गजबको जीवनी छ। एउटा पोइन्ट यति उहाँले खोता लिएको छ, यति तामाङ जीवनीमा यति डिटेलमा आएको किताब अहिलेसम्म तामाङमा छैन। फुटकर रूपमा त हामी सबैले लेखेका छौँ सासानो परिचय त इन्डिभिजुअल्ली, पुस्तक आकारमै आएको जीवनी चाहिँ गजबको छ। त्यसमा भीमबहादुर तामाङ पनि परेको छ। भीमबहादुर तामाङबाट हामीले उसको किताबबाट भीमबहादुर तामाङ धेरै बुझ्न सक्छौँ है, तरिका त्यो छ बुढाको एकदम। अनि त्यसपछि मुक्तजीले उठाउनु भएको जोसमुनि परम्पराको बारेमा 3-4 जना पात्र जोसमुनि परम्पराको बारेमा डिटेलमा उहाँको छ। त्यो पात्रले कसरी गर्थ्यो, के गर्थ्यो भन्ने विषयमा अहिले त मैले बिर्सेँ। पछिल्लो पटक चाहिँ भोजपुरका ऐतिहासिक हो वाङ्मय भन्ने विप्लव ढकालका ठुलो ग्रन्थ छ, बृहत ग्रन्थ, डिटेलमा। मलाई लाग्छ त्यस्तो ग्रन्थ लेख्न त कति समय लाग्दो होला, मलाई पनि कमसेकम 30 वर्ष त लाग्छ जस्तो लाग्छ, यति विस्तृत नि किताब। अब त्यसमा चाहिँ उहाँले भोजपुरको कमसेकम 15 जना जति, मैले अहिले त बिर्सेँ हो, 15 जना जति लेखकहरूको डिटेल परिचय छ कि कुनले के लेख्यो, के के छ बारेमा। त्यसको कुरा पनि मलाई लाग्छ हाम्रो मोक्तान भाइजीले अलिकति मोर सहयोग गर्यो होला होइन, तपाईँले गर्नुभयो ठिक छ, यति भेट थाहा पायो नि त हामीले। अनि मोक्तानज्यू सबभन्दा पहिला के लाग्यो भने हामीले म काठमाडौँमा छिरेको 37 सालमा हो, छिरेपछि पहिलो किताब पाएको चाहिँ म मेपीमा, मेपी चाहिँ फेरि त्यति बेला गुड रहेछ, चित्रम तामाङ दाईहरू अनि हाम्रो परिजा दिदी त हुने नै भइहाल्यो त्यहाँ वरिपरि हुँदाखेरि सोझै एउटा अध्ययनको केन्द्रमा पसेछु म। त्यहाँ चाहिँ पहिलो पत्रिका चाहिँ थुइन्डेल रहेछ, प्रिन्ट पत्रिका, सबभन्दा पहिलो पत्रिका थुइन पत्रिका छ। त्यसमा चाहिँ पूर्व र पश्चिमका दुवै खालका सांस्कृतिक गीतहरू छन्। त्यसलाई हामीले पहिलो पत्रिका मान्दै आएको थियौँ, होइन। अचानक चाहिँ यो हाम्रो के अरे लेखक अचानक उहाँको विप्लव ढकालको किताब म 50 सालतिर लाइब्रेरीमा खुब कुद्ने हुन्थेँ, नेपाल एकाडेमीको लाइब्रेरीमा। त्यहाँ उसको पुस्तिकामा चाहिँ तामाङको यो पहिलो पत्रिकाको बारेमा म्हेन्दोको कुरा उठ्यो। म्हेन्दोको चर्चा आइसकेपछि मलाई गजब भयो। उहाँले अघि भन्नुभयो, सेयर पनि गऱ्यौँ हामीले, यस्तो पत्रिका निकालेछ। तर उहाँसँग भेट त भएको थिएन। तर 53-54 सालतिर सगुनको एउटा प्रोजेक्ट मार्फत, वन सम्बन्धी एउटा प्रोजेक्ट मार्फत धनकुटा पुगेको बेलामा, सरी भोजपुर पुगेको बेलामा मैले त्यहाँ स्वाभाविक रूपमा मोक्तान भाइ को त सोध्ने कुरै आइहाल्यो। सोद्धाखेरि नजिकै पसले रहेछ बुढो होइन, अब विज्ञापन सुरुमा देखेको थियो पसलमा आएर, अनि त्यहाँ गएर बसेपछि उहाँसँग खानपिन भयो राम्रो थियो। अनि त्यो पत्रिकाको पहिलो अङ्क चाहिँ उहाँले फोटोकपी गरेर मलाई दिनुभयो। दिने क्रममा उहाँले के पनि भन्नुभयो भने रविन्द्र ज्ञापकलाई पनि दिनु होला है भन्नुभयो। भनेको त्यो सन्दर्भमा रविन्द्र ज्ञापक पहिला पुगेछ भन्ने हो। हात चाहिँ मैले पाएँ पारेँ
मैले यसमा लिने नि त समाचार पत्रमा धेरै
होइन त, छलफल भनौँ न। अनि त्यो पाएपछि त मैले एउटा पछि आर्टिकल किताबै लेखेँ, आर्टिकलै आयो।
किताबै
त्यो किताबको मैले 10 कपी जति उहाँलाई रोयल्टीको रूपमा लगेर दिएँ, खुसी भयो। उहाँको एउटा गुम्बा पनि बनाउनु भएको छ उहाँले बौद्धमा, के अरे उहाँ भोजपुरमा कम्प्लिटली त्यो गुम्बाको लागि खटिरहनुहुन्थ्यो, पैसा जम्मा गरिरहनुहुन्थ्यो।
भोजपुरमा बौद्ध।
अनि अब कुरा यिनै हुन् होइन। सम्भवतः उहाँको चाहिँ एउटा तामाङ डजङको एउटा आन्दोलन चलाएको थियो, विभिन्न
र सिङ्गो तामाङ वाङ्मयमा उहाँको के योगदान रह्यो भन्ने बारेमा हामीले छोटो समयमा हिजो मात्रै खासमा कन्फर्म भएको यो कार्यक्रम हामी आज राखौँ न त भनेर 7 दिन पनि पुगेको रहेछ भनेर हिजो मात्रै छोटो समयमा छोटो एकदम क्विक नै हामीले गर्ने कोसिस गऱ्यौँ। र उहाँले तामाङ भाषा साहित्यमा मात्रै नभएर तामाङ सञ्चारमा पनि सुरुवाती चरणमा हस्तलिखित पत्रिका म्हेन्दोमा उहाँको योगदानलाई हामीले भुल्न सक्दैनौँ। र यसै गरी तामाङ साहित्य, तामाङ भाषा र सिङ्गो तामाङ वाङ्मयको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानप्रति तामाङ समुदाय सधैँ पनि कृतज्ञ रहनेछ र उहाँको योगदान सधैँ अविस्मरणीय रहनेछ। र आगामी दिनमा पनि उहाँको योगदानलाई उहाँले निकाल्नुभएको अघि भन्नुभएको जस्तै प्रकाशित अप्रकाशित कृतिहरूलाई संरक्षणमा हामी सबै मिलेर लागौँ भन्ने अपिलसहित अब कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। उहाँप्रति फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दै आजको यो फर्मल कार्यक्रमलाई पनि टुङ्ग्याउन र मोक्तान भाइसँग उहाँ आफै पनि मोक्तान भएको कारणले जोडेर पनि उहाँसँगको भेटघाट भएको छ कि छैन, भेटघाटको कुरादेखि लिएर उहाँसँगको जोडिएको सम्झनाहरूको बारेमा मन्तव्य साथमा कार्यक्रमलाई पनि अन्त्य गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ अहिलेलाई बिदा हुन्छु।
मुक्तान्ने प्रयास गरेँ मैले।
हस्,
लसो फ्याउलजी सबैजनालाई धेरै धेरै धन्यवाद। सबभन्दा फर्स्ट त हिजो हामी त्यहाँ स्वयम्भूमा कुदापमा एउटा कार्यक्रम हुँदाखेरि चाहिँ कुलमान घिसिङ दाइसँग भेट्न पाएको थियो। अनि उहाँसँग छुट्टिने बेलामा चाहिँ हामीले उहाँले के भन्नुभएको थियो भने मेरो सम्पादकलाई सोधेको छ है भनेर भनिदिनु है भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले अहिले बिहान उहाँलाई भने यसरी भेटेको थियो, तपाईँलाई नाम लिनुभएको थियो है भनेर। अनि त्यसपछि हाम्रो सम्पादक चाहिँ एकदमै खुसी हुनुभयो। अब यसै गरेर अब मोक्तान भाइलाई चाहिँ अब मैले चिनेको भर्खर जम्मा 7 दिन भयो, उहाँको निधनको दिन मात्र चिनजान भयो कि होइन। तामाङ पत्रकार सङ्घले यस्तो गरेको थिएँ भनेर,
इमान्दार त हो नि, इमान्दार हो नि उहाँ।
तामाङ पत्रकार सङ्घले यस्तो कार्यक्रम गरेको थियो है तपाईँको सम्झना भने तपाईँहरूले भनिदिनु भयो भने सायद उहाँहरू पनि यसरी नै अघि बिहान मेरो सम्पादक जसरी खुसी हुनुभएको थियो त्यसरी खुसी हुनुहुन्छ होला भन्ने आशा गर्दै अब हाम्रो अब लेखनमा चाहिँ जस्तो हामीले तामाङ पत्रकार सङ्घले अहिलेसम्म 2051 सालको भदौ 1 गते तामाङ समाचार प्रसारण भएको दिवसलाई चाहिँ दिनलाई आधार मान्दै हामीले हरेक भदौको 1 गते प्रसारण दिवस मनाउँदै आएको थियौँ। यसको साक्षी अब यसको इतिहास भनौँ सबै अब यहाँ दाई हुनुहुन्छ अमृत दाई होइन। अब तामाङ भाषामा हस्तलिखित पत्रिका पनि पहिलोचोटि 2016मा निस्केको छ भन्ने कुरा चाहिँ अब उहाँको निधन भएपछि मात्र थाहा पाएँ मैले होइन। त्यो चाहिँ मेरो लागि यो चाहिँ मेरो कमजोरी हो, किनभने होइन तामाङ पत्रकार सङ्घको अध्यक्ष भनेर होइन, तामाङ पत्रकार सङ्घको अध्यक्ष भनेर यहाँ बसेर केही थाहा रहन्छ मलाई होइन।
त्यो महान कमजोरी भन्नुपर्छ।
किताब लेख्नु पऱ्यो तामाङ पत्रकारको इतिहास।
ज्ञानी इमान्दार चाहिँ हो नि,
अनि त्यही भएर चाहिँ अब यो उसमा चाहिँ अब हामी कसरी अघि बढ्नुपर्छ, यो उहाँ पहिलो अब त्यो किताब यो म्हेन्दोलाई चाहिँ पहिलो तामाङ पत्रिका हो कि होइन भनेर तपाईँहरूले चाहिँ अब हामीलाई तामाङ पत्रकार सङ्घलाई एउटा निर्णय दिनु होला
जो स्वीकार गर्ने
पहिले भइसक्यो एक नम्बर।
होइन। यसमा चाहिँ अनि त्यसपछि हामीले के गर्नुपर्छ, हामी केन्द्रीय समिति बसेर यसलाई फाइनल गर्छौँ। हामी यसमा उहाँको सम्मानमा हामीले के गर्नुपर्छ, कसरी अघि बढ्नुपर्छ भनेर हामी केन्द्रीय समितिमाबाट यो छलफल गरेर हामी निर्णयमा पुग्छौँ। र उहाँ अब पत्रिका मात्र होइन, लेखनदेखि सबै कुरामा चाहिँ सायद लगभग उहाँले भन्नु चाहिँ बहुआयामिक व्यक्तित्व हुँदो रहेछ होइन। जस्तो मुक्ता दाईले पनि भन्नुभयो त्यसरी, अब रविन्द्र दाईले अनि यहाँ सन्तोषजीले पनि त्यसरी, अनि त्यसपछि इन्द्र दाई, तपाईँहरूले सबै धेरै भेट्नु भएको रहेछ होइन। उहाँको बारेमा के गर्न सकिन्छ त्यो बारेमा तपाईँहरूबाट सुझाव आएपछि हामी एक किसिमको एउटा निर्णयमा पुग्छौँ। अनि अब पत्रकारिता र लेखन त लेखन दुवैमा हुनुहुँदो रहेछ उहाँ होइन। पत्रकारिता भनेको एज हामीले अब अहिले एज अ फास्टफुडको रूपमा लिन्छौँ होइन। अनि त्यसपछि लेखन, बुक लेखन चाहिँ अब अर्ग्यानिक फुड यसको रूपमा लिन्छौँ होइन। दुवैदेखि नै उहाँ चाहिँ अब एकदमै एक्टिभ पनि हुनुहुँदो रहेछ। उहाँको सम्झनामा हामीले यो कार्यक्रम आयोजना गर्न पायौँ, एकदमै खुसी लागेको छ। के अरे उहाँको त्यो दुःखद क्षणमा पनि होइन तामाङ पत्रकार सङ्घलाई एक किसिमको खुसी भनौँ होइन। यो अवसरमा तपाईँहरू जस्तो हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तामाङ पत्रकार सङ्घका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद हाम्रो यो कार्यक्रम गर्नको लागि उहाँको सम्झनामा। त्यसको लागि तामाङ अध्ययन प्रतिष्ठानलाई पनि विशेष धन्यवाद सहित अनि मुक्ता दाई, अमृत दाई, रविन्द्र दाई, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो मोक्तान भाइ शेरबहादुर तामाङको हामीले श्रद्धाञ्जली सभा कार्यक्रम यही सकिएको जानकारी गराउँदछु। लसो फ्याबुल्ची।